अब सेफ्स टेबलहरू हेरिरहेको छु म चाहिँ। अब त्यो म चखाउनु एक्सपिरियन्स को लागि मान्छेहरूलाई खुवाउने अब सन्तोष सेफले गरिरहनु भएको छ, त्यस्तै सोचिरह हुन्छ नि, अगाडि बढ्नु खोजिरहेको छु। बाबाहरू चाहिँ अब उहाँहरूलाई चाहिँ होटलमा काम गर्ने धेरै अब सायद दुःख देखेर पनि होला, मैले त्यहाँनिर फुड ट्रक खोलेँ होइन। अनि त्यहाँ अब मान्छेहरू आउँदाखेरि अब हुन्छ नि, अब त्यो रस यता फुड ट्रक उता लगेछ घरि त्यहाँनिर अब प्रब्लम भइरहेछ, त्यस्तो कुराहरूले गर्दा पनि अब अलिक मजाले पढेको भए त राम्रै हुन्थ्यो होला, अब रोजेकै यही, अब यसले खोजेकै यही भनेर क्या त्यसरी भन्नुहुन्थ्यो क्या। अनि त्यस्तै त्यस्तै भएर अब ठ्याक्कै सेफ नेपाल।
यो हाम्रो फुड ट्रक होइन बाई the way?
हजुर।
एक्ज्याक्टली कुन ठाउँमा खोल्नु भएको थियो?
यो मैले चाहिँ यसलाई चाहिँ सुरुमा मैले हाम्रो त्यहाँनिर ब्याङ्क डेरी लाइन भन्छ, त्यो डेरी लाइनमा राखेको थिएँ। अनि पछि त्यहाँ चाहिँ अब रोडमा भएको कारणले नगरपालिकाले यसलाई अर्कै ठाउँमा राख्नु भनेर भन्नुभयो। अनि केही समय बन्द गरिसकेपछि त्यो ठाउँ खोजेँ क्या मैले। अनि ठ्याक्कै अहिले चाहिँ सङ्गम टोल भन्ने ठाउँमा छ, अनि दुईवटा स्कुलको बिचमा छ क्या, जस गाईघाटको राम्रै स्कुलको बिचमा छ। अनि त्यही भएर चाहिँ त्यहाँ राम्रो भइरहेछ। अनि प्लस यसलाई चाहिँ म अब जस्तै हाम्रो वहाँनिर महोत्सवहरू हुन्छ, अनि हाम्रो राईहरूको साकेला हुन्छ, त्यस्तोतिर चाहिँ अब जहाँ क्राउड हुन्छ त्यहाँ चाहिँ अब लगेर जान्छु क्या, ट्र्याक्टरले तानेर जहाँ मान्छे अब क्राउड हुन्छ त्यहाँ लगेर राख्ने अनि बेच्ने, त्यस्तो गरिरहेछ।
यो कन्सेप्ट चाहिँ कहाँ कसरी आयो दिमागमा?
यो कन्सेप्ट चाहिँ मलाई त्यो पहिलादेखि नै फुड ट्रक चाहिँ अब कस्तो राम्रो लाग्थ्यो त्यो टिभीतिर देख्दाखेरि। प्लस म लक्किली अब दुबई जाँदाखेरि मेरो ट्रेनिङ फेजमा हाम्रो होटलको चाहिँ फुड ट्रक थियो दुईवटा। अनि त्यहाँनिर सायद 2019 कि 20को न्यु इयर इभमा बुर्ज खलिफाको यता बुर्ज पार्क भन्नेमा हाम्रो होटलबाट फुड ट्रक लगेको थियो।
इमार दुबईबाट त्यता फुड ट्रक पनि राख्थ्यो?
हजुर, हजुर, दुईवटा फुड ट्रक थियो, ठुलोमा चाहिँ म थिएँ। अनि त्यहाँनिर त्यो देखेँ क्या मैले क्राउड मान्छेहरूको, त्यहाँनिर हामीले जस्ट बर्गर अनि हटडग अनि नाचोसहरू बेच्थ्यौँ अनि ड्रिङ्क्सहरू। अनि कस्तो मान्छेहरूसँग बोल्नु पनि पाइने क्या, डाइरेक्टली अब इन्भल्भ हुने, आफू पनि बोल्नु मिल्ने, कस्तो लाग्यो के लाग्यो। अब रेस्टुरेन्टमा त अब भित्र हामी हुन्छ नि ब्याक बसेर काम गर्नुपर्छ, यहाँ चाहिँ के भयो भन्दाखेरि मान्छेसँग पनि बोल्नु पायो, उनीहरू खाँदाखेरि खाना मन पऱ्यो मन परेन डाइरेक्ट लिनु पायो नि त रिभ्यू पनि। अनि कस्तो राम्रो क्या मान्छेसँग बोल्नु पाइने, अब खाना मन पऱ्यो भन्दा अब हुन्छ नि, अनि एकदम राम्रो लागेर अनि त्यो चाहिँ म अनि टक्क त्यो दुबईमै, दुबई पछि त्यही कोरोनाको टाइम थियो, त्यही मैले 10 दिन जस ट्रेनिङ सकेर नेपाल आएँ, फेरि म दुबई गएँ जबको लागि। त्यति बेला अनि मैले सायद काम पनि ओरिएन्टेसन 3 दिन भयो, 1 दिन अफ, 6 दिन जति गरेँ, 10 दिनको स्यालेरी मात्रै थापेर अनि 3-4 महिना त्यहीँ बस्नु पऱ्यो कोरोनाको टाइममा। अनि आएर अनि फर्केपछि अब चाहिँ बाहिर चाहिँ फेरि सकिँदैन रहेछ, यस्तो यस्तो हुने रहेछ गाह्रो। अब त्यो यहाँ कुदी हिँड्ने मान्छे उहाँ अब त्यो एउटा अकोमोडेसनमा कोरोनाको बेला जेलै जस्तो क्या अब हुन्छ नि, खानु दिएको छ है, अब रुम दिएको छ, तर त्यसरी बस्नु चाहिँ साह्रै गाह्रो भयो। अनि फर्केँ, अनि त्यही बोजू बाबाहरूलाई भने, अनि ठिकै छ अब ट्राई गर्छु एकचोटि भनेर अनि डिजाइन कोरेर राखेको थिएँ। अनि त्यसको अब फेरि बोजू बिरामी हुनुभयो, मेरो बोजू बिरामी हुनुभयो, अनि उहाँलाई अब हस्पिटल यताउता गर्दाखेरि जस 1-2 वर्ष यत्तिकै बित्यो मेरो होइन। त्यसपछि अनि बोजू साह्रो साह्रो हुनुहुन्थ्यो, त्यति बेला नै अब लु गरिहाल्नु पऱ्यो अब केही न केही चाहिँ भनेर 10,000मा घरमै सुरु, फुड ट्रक पनि होइन, घरमै स्टार्ट गरेको क्या मैले। दुईवटा टेबल, प्लास्टिकको टेबल राखेर घर अगाडि नै राख्थेँ। अब जस म अब पकाउने भनेर थाहा थियो उनीहरूलाई, मैले बिएचएम गरिरहेको छु थाहा थियो। अनि जस इन्स्टा टिकटक त्यस्तोबाट गरेर चाहिँ अनि जस मान्छेहरू आउनु थाल्नुभयो। अनि जति आउनु थाल्नुभयो, जति खानु थाल्नुभयो हुन्छ नि, अब त्यसपछि कन्फिडेन्स झन् बढ्दै गयो क्या, अब त हुन्छ कि के हो यसमै। अनि त्यही 10,000बाट स्टार्ट गरेको मैले मोमो बेच्थेँ। अनि बर्गरहरू त्यहाँको लोकल बनहरूमा अब सानो सानो तरिकाले टेस्टिङ टाइपको क्या, अनि फिडब्याक लिने। अनि कर्नडग पनि त्यहाँनिर फर्स्ट टाइम मैले नि हुन्छ नि बेच्नु थालेको। अनि झन् मान्छेहरू आउनु थाल्नुभयो। अनि त्यसलाई चाहिँ अब यसलाई चाहिँ फुड ट्रकको थ्रु अब झन् बेच्नु पऱ्यो भनेर अनि फुड ट्रक बनाउनु थालेँ। यति गाह्रो भयो फुड ट्रक बनाउनु, गाईघाटमा अब सामानहरू केही नपाउने है। सुरुमा अब त्यही कबाडीबाटै उठाएर बनाऊँ न सस्तोमा, अब चटक्कबाट भयो भइहाल्यो भनेर साथी र म, सुसन मेरो साथी र म खोज्ने गयौँ, कहीँ भेटेन। त्यसकै सुरुमा अनि लान गयौँ, लानबाट अनि त्यो च्यासिसहरू सबै लिएर आएर अनि स्टार्ट गरेको बनाउनु। अनि एउटालाई बनाउनु लगायो, आधी बनाएर आउनै छोडिदियो।
अनि कता कताबाट कन्ट्याक्ट गरेर बनाउने, मेरो चाहिँ फुड ट्रक बनाउने चाहिँ बिहारबाट आउनुभएको क्या। उहाँ चाहिँ जनकपुरतिरै उहाँ बसहरू यसो बनाउने कारखानामा काम गर्नुहुँदो रहेछ। कन्ट्याक्ट भएर अनि आएर अनि स्टार्ट गरेको। उहाँलाई अब कोरेको छ, पेपरमा छ डिजाइन, अब यसलाई उतार्नु छ
रियालिटी बनाउनु छ।
रियालिटीमा अब के के सामान लाग्छ पनि थाहा छैन। अनि उहाँलाई बोलाएर अनि एउटा एउटा सब फेरि सामान वीरगन्जबाट। त्यति बेला त त्यो 2 महिना टाइम यस्तो भयो कि त्यो अब त्यो एउटा हुन्छ नि लागेको कुरा गर्नु, अब न निन्द्रा लागेछ टाइपको क्या, न निन्द्रा लाग्छ। त्यो मिस्त्री नआए पनि सामान थुपारेर म त्यहीँ त्यो यता त्यो घर छेउमा एउटा दाइले सानो खोल्नु भएको थियो ग्रिल पसल, त्यहीँ गएर सुत्दिन्थेँ क्या। मलाई घरमा त्यो बस्नै छैन कि, त्यो फलामै हेर्दै बसिरहेको थिएँ कि। अनि त्यसरी अनि वीरगन्जबाट सामान अब के के चाहिन्छ पनि थाहा छैन, अलिकति मगायो अनि काम गरायो। के कस्तो गर्दा ठिक होला हेर्दै बसको जस्तो फिनिसिङ गर्दा ठिक होला भनेर, बसमा फेरि सामानभित्र धेरै लाग्ने रहेछ, एउटा एउटा सामान। अनि त्यो एउटा एउटा सामानहरू जुटाउनु चाहिँ यति गाह्रो भयो कि त्यो ट्रान्सपोर्टेसन खर्च पनि ज्यादा लाग्यो क्या। अब त्यो एकचोटि मगायो, फेरि पछि एकचोटि मगायो, फेरि त्यसरी गरेर जस भयो बनायौँ। अनि त्यसलाई अब एउटा केही खोजिरहेको थिएँ क्या, अब अवसर कुन बेला चाहिँ ओपनिङ गर्ने। अनि त्यहाँ ठ्याक्कै हाम्रो नगरपालिकाको चाहिँ 25 वर्ष पुगेकै अवसर थियो, त्यो कार्यक्रमहरू थियो। त्यस्तै बेलामा मैले ओपनिङ गरिदिएँ। त्यति बेलाको मेयरले के अरे हाम्रो उद्घाटन गरिदिनु भयो मेरो। अनि त्यहाँदेखि नै अनि अब यस्तो भयो, त्यो पनि फेरि त्यहाँ उद्घाटन गरेँ, त्यति बेला राम्रो सेल्स भयो। भोलि झन् अझै बनाएर भोलि त झन् राम्रो होला भनेर लगेँ, एउटै मान्छे आउनु भएन क्या। आउनु त भयो, अलिअलि भयो, सामान उब्रेको छ। अब डु र डाईको सिचुएसन टाइपको भयो क्या। अब कि लस कि के, बजार लाने मैले सोचेको थिएन। वैशाखतिरदेखि स्टार्ट गर्छु सोचेको थिएँ, चैततिरको कुरा हो यो चाहिँ। अनि सिधै ट्र्याक्टर बोलाएँ, त्यो छिमेकी अङ्कलको हुनुहुन्थ्यो ट्र्याक्टर, बोलाएर सिधै लगेर मेन हुन्छ नि अब त्यो चोकदेखि अलिकति भित्र पिपल चोकनिर रोडको छेउमा त्यहाँ जस कुरा गरेँ, यस्तो यस्तो छ मेरो यताउता भनेर अनि कुरा गरेँ। अनि उहाँले जस राख, एक दुई दिन राख नि त, ठाउँ नभेटिन्जेल भनेर राखेँ। त्यहाँ स्टार्ट गरेँ। त्यहाँदेखि के त्यो अब त्यसलाई बजार अब अझै मजाले लानु सक्थ्यो होला, तर त्यति बेला चाहिँ अब त्यही कि गर कि मर टाइपको हुन्छ नि सिचुएसन आएर चाहिँ मैले लगेर बेच्न थालेँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.